यतिखेर यो भिडियो हेरिबसिराख्नुभएका सबै दिदीभाइ दाजुबहिनीलाई म राजेशको तर्फबाट नमस्कार। एक्चुअली मैले योभन्दा पहिले पनि एउटा भिडियो बनाएको थिएँ, त्यो केवाइसी रिलेटेड नै थियो। एक्चुअली म एजुकेसनल भिडियोहरू तपाईँहरूको समक्ष पस्किने गर्छु र त्यो इक्जामलाई लक्षित गरेर बनाउने गरेको छु। जुन भिभिआईहरू छन् त्यो टपिकमा पोइन्ट बाई पोइन्ट एक्सप्लेन गर्ने कोसिस गरेको हुन्छु र तपाईँहरूलाई एउटा समरी जस्तो पेस गर्ने कोसिस गरेको हुन्छु। त्यो केवाइसी भिडियो बनाइसकेपछि मलाई धेरै साथीहरूले कमेन्ट पनि गर्नुभयो र पर्सनली मेसेज पनि गर्नुभयो कि सर केवाइसीको त धेरै भिडियोहरू छन्, तर यथार्थमा अहिलेसम्म हामीले केवाइसी फर्म कस्तो हुन्छ, त्यसको ढाँचा के हुन्छ र ब्याङ्कहरूमा केवाइसी फर्म भर्दाखेरि के के डाटाहरू ब्याङ्कले लिने गर्छन् ग्राहकदेखि कस्टमरहरूदेखि, त्यो चाहिँ हामीले अहिलेसम्म एज अ प्र्याक्टिकली हेर्न पाएको छैन भनेर। र काहीँ न काहीँ यो कुरा पनि सत्यता छ र यसमा सत्यता छ कि हामी जुन चिज हेरेको हुन्छौँ, जुन चिज प्र्याक्टिकली हातमा समातेका हुन्छौँ, त्यो चिजले हामीलाई प्रष्ट फिगर दिने गर्छ र हामीसँग फिगर प्रष्ट भयो भने एक्सप्लेनेसन पनि हामी सजिलोको साथ त्यसलाई गर्ने गर्छौँ। त्यही भएर आज म तपाईँहरूको समक्ष यो भिडियो पेस गर्ने गरेको छु। एक्चुअली यो ग्राहक पहिचान विवरण भनेको नो your customer KYC यसलाई सर्टकटमा भन्ने गरिन्छ। यो एकदम भिभिआई क्वेसन्स हो, स्पेसली ब्याङ्क प्रिपेरेसनमा लाग्नुभएका सबै साथीहरूलाई लगभग सबै तहमा सोध्ने गरिन्छ र एउटा 10 मार्कको क्वेसन्समा हुन्छ। यसलाई दुई भागमा पनि बाँडेको हुन्छ, कहिलेकाहीँ 5-5 मार्कमा ग्राहक पहिचान भनेको के हो। र मेरो त्यो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा यसको लिङ्क हालिदिन्छु, त्यहाँ मजाले तपाईँ पोइन्ट बाई पोइन्ट मैले एक्सप्लेन गरेको छु। केवाइसी भनेको के हो, यसको आवश्यकता के छ, यसको महत्त्व के छ, किन आवश्यकता पर्यो केवाइसीको, यो चिजहरू है। र इक्जाममा कस्तो टाइपको क्वेसन सोध्छ भने पनि त्यहाँ मैले एक्सप्लेन गरिदिएको छु। ल अब हामी यो यतातिर जाउँ है, यो भिडियोतिर जाउँ। यो स्पेसली मैले नेपाल ब्याङ्क लिमिटेडको केवाइसी फर्म जुन कस्टमरदेखि कस्टमरहरूले भर्ने गर्छन् त्यसलाई मैले यहाँ स्क्रिनमा तपाईँहरूको सामु राखेको छु, तपाईँहरू हेर्दै हुनुहुन्छ। यो नेपाल ब्याङ्क लिमिटेडको है साथीहरू। नेपाल ब्याङ्क लिमिटेडले आफ्ना ग्राहकसँग ग्राहक पहिचान विवरण जुन लिने गर्छ त्योको यो फर्मेट हो एउटा। यो नेपाल ब्याङ्कले है, नेपाल ब्याङ्कले यो आफ्नो वेबसाइटमा सेयर गरेको छ र नेपाल राष्ट्र ब्याङ्कले अब जम्मै ब्याङ्कहरूलाई केवाइसी पहिचान अनिवार्य गरिदिएको, नेसेसरी गरिदिएको छ अहिले। र सबैको लगभग लगभग ढाँचा यही हुन्छन्, विवरणहरू यही हुन्छन्। अब यतातिर हेरौँ, यो नेपाल ब्याङ्क लिमिटेडको ग्राहक पहिचान संस्थागत होइन, संस्थागत भनेर राखेको छ, इन्स्टिट्युसन भनेर राखेको छ। यसमा के के छन् है त स्पेसली डिटेल्सहरू। यहाँ नेपाल ब्याङ्क लिमिटेडको यो ब्रान्च भयो होइन, generally date, account number, client ID, means ग्राहकको टोटली चिज यहाँ राखेको छ, एकाउन्ट नेम होइन, स्क्रिन आइडी, यो चिज। त्यसपछि रेजिस्ट्रेसन डिटेल्स, दर्ताको विवरण है, यो केसँग रिलेटेड छ, एकल व्यवसाय हो कि साझेदारी हो कि प्राली हो, पब्लिक लिमिटेड हो, केसँग रिलेटेड छ होइन। त्यसपछि दर्ता ठेगाना, रजिस्टर्ड एड्रेस, फुल एड्रेस छ यहाँ, प्रोभिन्स, डिस्ट्रिक्ट होइन। त्यसपछि ward number, email ID, website, mobile number. त्यसपछि होइन हालको ठेगाना, अहिले कहाँ बसिरहेछ त्यो ग्राहक, त्यो प्रदेश के हो, डिस्ट्रिक्ट के हो होइन, वार्ड नम्बर के छ, इमेल के छ, मोबाइल नम्बर के छ। त्यसपछि टाइप अफ एकाउन्ट होइन, एकाउन्टहरू धेरै किसिमका हुन्छन्, करेन्ट एकाउन्ट हो कि सेभिङ एकाउन्ट हो कि अदर हो होइन, कुन मुद्रामा कारोबार गरिने हो, नेपाली रुपियाँमा कि अमेरिकी डलरमा कि अरू अन्य कुनैमा। त्यसपछि nature of company, organization of business, कम्पनीको संस्था व्यवसायको प्रकार कस्तो किसिमको छ, त्यो कहाँ छन्, व्यवसाय कहाँ गरेको छ, त्यसको लोकेसन के हो होइन, नेचर अफ बिजनेस के छ, केसँग रिलेटेड त्यो बिजनेस छ, त्यो टोटल डिटेल्स छ। त्यसपछि यहाँ अब पर्पस अफ एकाउन्ट, खाताको उद्देश्य के, किन हामी खाता खोल्नुभएको हो, ट्रान्जेक्सन भ्यालु, कारोबारको मात्रा के हुनेछ, यो एउटा एस्टिमेटेड छ। अधिकतम रकम प्रति कारोबार होइन, म्याक्सिमम कति गर्न सकिन्छ, अनुमानित मासिक कारोबार कति हुनेछ, अनुमानित वार्षिक कारोबार कति हुनेछ है। त्यसपछि दस्तखत गर्नेको विवरण, यहाँनिर नाम, राष्ट्रियता, व्यक्तिगत केवाइसी छ कि छैन, कैफियत है। नोटमा राखेको छ, आवश्यकता अनुसार अतिरिक्त पृष्ठ थप्नुहोला दस्तखत गर्ने र केवाइसी लिनको लागि अर्को सम्बन्धित फर्म प्रयोग गर्नुहोला। त्यसपछि details of board member, board सदस्यको मेम्बरहरू के छन् होइन, details of beneficial owner, share holder owning more than 10% share, हितकारी र 10% भन्दा माथिको सेयरधनीको विवरण छ यहाँ है। त्यसपछि यहाँ डिक्लेरेसन दिएको छ, डिक्लेरेसन पनि यहाँ जम्मै चिज छ, नेम, Passport number, passport issue date, visa expiry date, त्यसपछि लोकेसन म्याप अफ अफिस, त्यसको अफिस कहाँ छ, ग्राहकको अफिसको कहाँ छ, एड्रेस कहाँ छ, घर कहाँ छ। मिन्स फाइनली यसो हेर्दाखेरि नि यो केवाइसीले ग्राहकको लगभग लगभग जम्मै विवरण लिने गरेको छ क्या। त्यसको व्यक्तिगत विवरणहरू, त्यसको एड्रेस, त्यसपछि कारोबार गर्ने method, maximum minimum transaction limit कति हुनेछ, त्यसपछि एड्रेस अनि म्यापमा पनि। यसबाट ब्याङ्कले आफ्नो डाटा यो डाटाहरूबाट यहाँदेखि फिल्टर गरेर कस्टमरलाई भविष्यमा आउन सक्ने प्रब्लम, चाहे ब्याङ्कमा हुन सकिने कालोबजारी होइन, जति पनि कारोबारसँग रिलेटेड वर्कहरू छन्, त्यसबाट कस्टमरलाई पनि बचाउँछ र ब्याङ्क पनि सुरक्षित हुन्छ क्या। सो यही हो ढाँचा होइन। अब यो ढाँचा बुझिसकेपछि हामी इक्जाममा यो के को लागि हो, यसको महत्त्व के छ, आवश्यकता के छ, हामी आफै एक्सप्लेन गर्न सक्छौँ। यही हो साथीहरू होइन। यो ढाँचा एकचोटि मजाले हेर्नु होला तपाईँहरू, अनि यहीबाट तपाईँहरू एउटा एक्सप्लेनेसनमा जानु होला। Thank you for watching. तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thanks है। इक्जामको लागि best of luck and do hard work. Thank you.